मानव अधिकार तथा शान्ति समाजले भदौ 23 र 24 गतेको जेन–जी प्रदर्शनका क्रममा अन्धाधुन्दा गोली चलाएर निहत्या नागरिकको हत्यामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक मुख्य दोषी रहेको भन्दै कारबाहीको माग गरेको छ। आज विज्ञप्ति जारी गर्दै समाजले दुवै उप कानुनी कारबाही थाल्न र जनधनको अपार क्षति सम्बन्धमा उच्चस्तरीय न्यायिक छानबिन आयोग गठनको माग गरेको छ। साथै राज्यका विभिन्न धरोहर सहित सार्वजनिक सम्पत्ति, प्रेस तथा नागरिकका निजी सम्पत्तिमा भएको तोडफोड, आगजनी र लुटपाटमा संलग्नमाथि पनि दण्डको माग गरिएको छ। स्मरणीय छ, आन्दोलनरत पक्ष स्वयंले घुसपैठका कारण त्यस्ता घटना घटेको बताइसकेको सन्दर्भमा त्यस्ता आपराधिक कृत्यमा संलग्नहरूको पहिचान र कारबाही हुन सकेन भने भविष्यमा सो प्रवृत्ति संस्थागत भएर जाने र बारम्बार राष्ट्र र समाजलाई पिरोल्ने खतरा रहेको छ, विज्ञप्तिमा उल्लेख छ। समाजले राज्यको ढुकुटी दोहन गर्दै पूर्व विशिष्टलाई उपलब्ध गराउँदै आएको सेवा सुविधा तत्काल कटौती गर्न, ध्वस्त भएका संरचना पुनर्निर्माणका लागि सबै क्षेत्रबाट योगदान र पुनर्निर्माण मन्त्रालय बनाई आगामी दशकलाई पुनर्निर्माण दशकको घोषणा गर्न, प्रहरी लगायत नागरिक प्रशासन तत्काल सुचारू गरी सेवा प्रवाह चुस्त दुरुस्त बनाउन पनि अनुरोध गरेको छ। यस्तै विगतमा संवैधानिक न्यायिक निकायमा राजनीतिक दलीय भागबण्डाका नियुक्ति पाएकालाई मार्गप्रस्थ वा पदमुक्त गराउन र स्वतन्त्र, निष्पक्ष र भयरहित तवरमा अन्तरिम सरकारले निर्वाचन सम्पन्न गरी निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न आग्रह गरिएको छ।